नमस्ते, welcome to my channel.
यहाँ म च्यानल
मेरो फेरि आज धेरै दिनको अन्तरालपछि, धेरै दिनको समयपछि म उपस्थित भएको छु, मात्र फेरि एउटा भिडियो लिएर। भिडियो कुन भिडियो के को लागि प्रस्तुत गर्न लागिरहेको छु, कुन भिडियो के को लागि तयारी गरेर उपस्थित हुँदैछु त होइन, त्यो कुरोहरूको लागि थोरै म व्याख्या विश्लेषण गर्नेछु अनि म रियल आफ्नै हातले बनाएर तपाईहरू सामु देखाउनेछु।
त्यसको।
र मेरो सर्वप्रथम त यहाँनिर रुद्राक्षकै प्रायःजसो भिडियोहरू अब मैले तयारी गर्नुपर्नेछ, किनभने अहिलेको युगले मागेको, अहिलेको समयले मागेको यही हो है। त्यसकारण म रुद्राक्षप्रति नै ध्यानाकर्षित छु र सबैलाई म आग्रह गर्छु कि मैले जस्तो भिडियो हालेको छु त्यो भिडियो फुल वाच गरेर हेरिदिनु होला। मेरो भ्युजको लागि मात्र होइन, मलाई अब म त्यत्रो भ्लगर युट्युबर पनि होइन, तर पनि सामान्य हुँ, यसो साथीभाइलाई सिकाउने मात्रै, मैले चाहिँ केही काम कार्यहरू सिकाउने तर्फ मात्र छु म। त्यसकारण आज पनि म रुद्राक्षको ग्राफ्टिङकै विषयमा उपस्थित भएको छु। तर ग्राफ्टिङ भन्नाले अब दुई किसिमको ग्राफ्टिङ भयो। मैले आफै तयारी गरेको होइन, मैले तयारी गरेको यो चाहिँ के भने हिउँदो याममा माघ फागुनमा ग्राफ्टिङ गर्ने त्यो जसले पनि जानेको छ। मैले अरू भिडियो यसभन्दा अगाडिको भिडियोमै हालिसकेको छु। तर यो बर्खाको समयमा अलिकति यो गर्मी मौसममा चाहिँ ग्राफ्टिङ गर्न मिल्दैन, हुँदैन, पाकिजान्छ भन्नुभएको छ नि। तर त्यसको पनि मैले एउटा विकल्प आफै सोचेको छु, आफैले तयारी गरेको छु। यो प्रायःजसो कतिपय साथीहरूले जान्नु भएको छैन होला लाग्छ मलाई होइन। हुन त म जान्ने भएको होइन, मैले चाहिँ अब परिपक्वता तरिकाले काम गर्दै कार्यान्वयन गर्दै कामले काम सिकाउँछ भन्ने एउटा उखान छ नि, त्यस्तै म चाहिँ कामले काम अलिकति सिक्दै ज्ञानहरू नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्दै आएको हुनाले यो बर्खा र गर्मीको सिजनमा पनि ग्राफ्टिङ गर्न मिल्ने रहेछ है, यो तरिकाले गर्दा हुने रहेछ है भनेर मैले सिकाउन गइरहेको छु। अब एउटा नयाँ नयाँ सिस्टमै भनौँ न, बर्खा गर्मीको सिजनमा पनि यो ग्राफ्टिङ रुद्राक्षलाई ग्राफ्टिङ गरेर जडान गरेर उत्पादन गर्ने बचाउन सकिन्छ भने मैले एउटा भिडियो पोस्ट गर्दा के भयो त होइन, सारा सम्पूर्ण दुनियाँले हेर्छन् नि त यो काम कसरी गर्नुपर्ने रहेछ भन्ने त मेरो लागि मात्र होइन, तपाईँहरूको लागि यो तत्पर्यता छ। मैले त जानेको सिप सिकाउने हो, त्यो कारण म अब एउटा सिप सिकाउन गइरहेको छु। हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। अब म लाग्दैछु यतातर्फ, यस्तोलाई अब कटिङ गर्ने हो होइन। यो कटिङ गरेर सबै टक टक कटिङ गर्ने, यो कटनीतर्फ म लाग्दैछु। र यसको तरिका चाहिँ कसरी सिकाउँ भन्दाखेरि यहाँ तपाईँहरूलाई यतैबाट म जाँदैछु। र अब यति काटेको छु, देख्नै भएको छ होइन। यो अर्को पनि म काटिदिएँ है त, अलि प्रत्यक्ष भएन, यसलाई चाहिँ मास्न मन थिएन तर पनि अब बाध्य पर्यो। ल अब देख्नुहोस् छङ्गा। अब यसलाई यति छ भने यसलाई यसरी काट्ने, यो हाँगालाई होइन यसरी काटिदिने। यसरी काटे पछाडि यसलाई यतिमा राख्ने, यो ल अब यसलाई चिर्ने यसरी होइन। मैले यो राम्रो होइन नराम्रोकै जोडान गरेर देखाउन लागिरहेको छु। र अर्को फेरि अर्को हाँगो पनि अब यसलाई यसो गर्ने, ल हेर्नु होला। अब यतिको छ, यसलाई यो सर्लक्क जगाउन सकिने एउटा उपाय। ल हेर्नुहोस् यस्तो छ होइन। अब यस्तो यो डालैसँग है, तर ठुलो ठुलो चाहिँ अब ट्राई गरेको छैन, धेरै ठुल्ठुलो चाहिँ होइन। यस्तो मसिनोलाई चाहिँ यसरी मैले अब जगाएको छु। एक दुई धेरै बनाएको थिइनँ मैले, दुई चारवटा बनाएको थिएँ, तर एक दुईवटा सक्सेस भयो। त्यो कारण मैले तपाईँहरूलाई यो जानकारी दिन गइरहेको छु। अब यसरी काट्ने होइन, ल यो तयारी भयो, यसरी काट्ने। त्यस पछाडि अब पहिलाको जस्तै यसरी नै जोड्ने है, यसरी नै जोडिदिने। ल अलिकति यो सबै साइज मिल्नुपर्छ र यसको उमेर पनि मिल्नु पर्यो है, बराबर उमेरकै नै जोड्नु पर्यो। ल यसरी जोड्ने। बर्खाको सिजनमा यसरी पनि हुने रहेछ भन्ने चाहिँ मैले प्रमाणित गरेको छु। यो तलबाट पहिला जस्तै यसरी टेप हालेर ल्याउने, मजाले अलि राम्रो मिलाएर ल्याउने है टेप चाहिँ। ल एउटा उदाहरण त हो यो होइन, यो बराबर लेभल मिलेको होस्, उमेर मिलेको होस् होइन। अनि यसो गरेर यसरी जोड्ने। त्यस पछाडि अब यो आयो कुरो के आयो भन्दाखेरि अब यो हिउँदोमा राखिने ग्राफ्टिङ त यो हाँगा हुँदैन, ठोसा मात्रै आएको, पिप्रा सँगाको आँखा सँगाकोमा पुरिन्छ। तर यसलाई चाहिँ यो हाँगा सँगाको भएर यसो गरेर ल्याउने यसलाई, बुझ्नुभयो नि। ट्याप्पै अलि ट्याप्पै कस्ने है, ट्याप्पै कस्ने, यसरी हावा नछिरोस् यसमा होइन, तल जडानमा नपुगोस्, यसो गरेर ल्याउने, यसरी ल्याउने। यो माथि पनि आइपुगे पछाडि यसो घुमाउने, यसलाई पनि यसो गरेर टक्क यसो गरेर यसरी ल्याउने, बुझ्नुभयो त। यसो गर्ने, यसो गर्ने। यो माथिबाट चाहिँ हावा छिर्नु भएन, हावा छिर्नु। यसलाई पनि यसरी नै अब यसो गर्ने, यो हावा कहीँ नछिरोस्, बुझ्नुभयो नि। यसो गर्ने यसरी, त्यस पछाडि यसरी तल झार्ने, सर्लक्क यहाँ तल झार्ने। यो अलिकति पुगेन कि छोटो बनाएको छु मैले, जोडेको छु है, तर यसरी नै चाहिँ होइन, अलि लामो बनाइहाल्नुपर्छ तपाईँहरूले चाहिँ। अनि यसो गरेर यो तलै ल्याउने, यो तल ल्याएर यसरी टक्कै यहीँनिर बाँधिदिने, जुन जोडान छ नि पहिलाको जस्तै जोडानमै बाँध्ने, यसरी बाँध्ने। यसरी बाँधेर अब यसलाई अलि असहज भयो भने अर्थात् यसै गरेर यताबाट यसरी लिएर यो हाँगालाई यसो गरेर पनि सकिन्छ, अलि पिर नगरी यसलाई यतै सिउरिदिने। त्यो सिउरनुहरू त आइहाल्छ, भइहाल्छ, पहिलाकै जस्तो हो होइन। तर यो अब अलिकति सिस्टम चाहिँ फरक छ है। यसो गरेर छोडिदिने, ल यति छोडिदिने, टक्कै काटिदिने। यो मैले जोडेको है, त्यो छोटो भएर, नत्र लामो टेप काट्दा हुन्छ। यसो गरेर तपाईँहरूले जोड्नुभयो भने सायद कतिपय थोरै अनसक्सेस होला, तर धेरै जसो चाहिँ सक्सेस नै हुन्छ। ल हेर्नु होला, यसरी जोड्नु पर्यो। यसरी जोडे पछाडि यहाँ जोडिएको छ, यहाँ जोडिएको छ। यो हाँगालाई यसरी चोखो जगाएर छोडिदिएर यो माथि टुप्पामा यति राम्रो पानी नछिर्ने वाटरप्रुफ बनाएर होइन, सर्लक्क यस्तो राख्नुहोस्। यो तरिकाले जोड्नुहोस्, तपाईँहरूलाई सक्सेस हुनेछ। यसको पनि तर उमेर मिलाउनु ल, उमेर चाहिँ मिल्नु पर्यो। 1 step, 2 step, 3 step उमेर मिलाएर बनाउनु। र अब यता हेर्नुहोस्, अर्को फेरि मैले जोडेको, यहाँ अर्को ठाउँमा मैले यसरी जोडेको छु। यसरी मैले तपाईँहरूलाई यदि ढाँटेको हो भने होइन, आफैले उत्पादन गरेर तयारी गरेर नै यो बचाएको छु। यहाँ पनि हेर्नुहोला, यसरी नै बचाएको छु, यसै गरेर बचाएको छु, यसरी नै जोडेको छु। यो जागेको छ, यो हाँगा सँगाको हो, यति आएको छ। यहाँ मुठारे राखेर यो तर फट्याङ्ग्राले काटिदिएछ होइन। यो फट्याङ्ग्रा ठुलो दुश्मनी हो, तर पनि जागेको छ, सक्सेस जिउको त्युँ जागेको छ। र अर्को ठाउँ पनि मैले जोडान गरेकोमा म लग्दैछु, तपाईँहरूलाई प्रत्यक्ष भिडियो देखाउनेछु। हेर्नुहोस्, प्रत्यक्ष भिडियो भनेको यहाँ छ, रियल मैले ढाँटेको भए यसरी जोडेको छु, यसरी जोडेर मैले तयारी गरेको छु होइन।
यो यहाँनिर जुन यहाँ जोडेको छु, यहाँदेखि जोडेर माथि लगेर सर्लक्क जगाएको छु। मैले यदि कुनै झुटमुट काम गरेको भए, ढाँटछल मेरो भ्युजको लागि, सब्सक्राइबको लागि मैले कुरा बनाएर यदि यो भिडियो पोस्ट गरेको रहेछु भने तपाईँहरूले प्रत्यक्ष आफैले जस्तो मैले सिकाएको छु त्यही तरिकाले तपाईँहरूले प्रत्यक्ष रूपमा बनाएर यसरी जोड्न सक्नुहुन्छ। दुईवटा, तिनवटा, चारवटा हाँगासम्म यस्तो मसिनो मसिनो भएको डालैसँग तपाईँहरूले जोडेर पनि प्राप्त गर्न सक्नुहुनेछ, सफलता गर्न सक्नुहुनेछ। किन भन्दाखेरि मैले अब रियल बनाएको हो यो, होइन, यो अब रियल यसरी जोडेर सक्सेस पारेको छु। हुन्छ, अब तपाईँहरूले पनि ट्राई गर्नुहोला। यतिखेरैको सिजनमा गर्नुहोस् है, बर्खा झरी बादल घाम पानी असिना पानी जतिखेर पनि तपाईँ जोड्न सक्नुहुन्छ। भन्दाखेरि भदौ असोजसम्मै पनि मैले चाहिँ अब जोडेर सक्सेस गरेको छु एक दुईवटा। तर यसको सिस्टम चेन्ज गर्नु पऱ्यो नि त, हिउँदो र गर्मीको सिजनमा सिस्टम यसरी चेन्ज गरेर तरिका पुऱ्याएर यसरी जोड्नुभयो भने तपाईँहरूलाई हुनेछ। हुन्छ, thank you so much सबैजनालाई। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूले क्लियर रूपमा, रियल रूपमा मैले देखाएको छु, क्लियरली देखाएको छु। कस्तो लाग्यो मेरो भिडियो होइन, कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। र फेरि अर्को कुरो, तपाईँहरूले कमेन्ट गर्ने भन्दा नि पहिलो मैले दिएको भिडियो हेरेर तपाईँहरू पहिला यो काम गर्नुहोला होइन, त्यस पछाडि मात्रै के कसो हुँदो रहेछ तपाईँहरूलाई जानकारी प्राप्त हुनेछ भन्दै, यदि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई शङ्ख सफाई CCGP भ्लगलाई सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्णले मेरो भिडियोलाई एकदम धेरैभन्दा धेरै चासो राखिदिनु होला र कसै कसै मार्फत सेयर पनि गरिदिनु होला भन्दै फेरि म अर्को भिडियोमा उपस्थित हुनेछु, भेट हुनेछु यहाँहरू सामु। Thank you so much, bye.